पढ्नु भएको थियो होइन, म हजुरलाई भन्नु, त्यसपछि उहाँले अहिले चाहिँ
यो फरक पऱ्यो। व्यासले कति क्लास पढाएको थिए?
अध्ययन गरेको थियो होइन, मैले हजुरलाई भनेको अब नयाँ कुरा छ।
वेद व्यासले।
हजुरले उहाँले 7 क्लासमा जोइन गर्नुभयो, अहिले 8 क्लासमा, अहिले 8 पास गरेर 9मा जानुभयो र 9को जाँच दिनुभयो।
8 क्लासमा 9 क्लास।
सो त्यो हाम्रो चाहिँ भर्ना गर्ने चिजमा चाहिँ उहाँको पनि एउटा चाहिँ अझ त्यो एउटा राम्रो ऊ हुने रहेछ। अनि त्यही कुरामा जानकारी गराउनु
भेरी गुड,
त्यो अरू धेरैको लागि चाहिँ
एकदम राम्रो। त्यो चाहिँ 5 गते उहाँबाट फर्केर आएपछि मात्रै हुन्छ। 5 गते म जान्छु त्यो सिराहा सप्तरी कहीँ त्यहाँ डोम चमार कोही पढाउन नसकेको एउटा बच्ची खोज्ने, अनि त्यसलाई 2-4 दिन अगाडिदेखि कमसेकम जुत्ता फरक त किनिदिनु पर्यो। त्यो उनलाई भर्ना गर्छु, त्यो यसो जुत्ता सुत्ता किनिदिनु पऱ्यो नि त, फेरि खाली खुट्टा कालेर छ मैले, त्यसो भए त्यो मिलाएर
जस्तो ब्रान्ड एम्बेसडरको कुरा रहन्छ, जस्तो उहाँले चाहिँ एउटा अभियानमा साथ दिइराख्नु भएको छ आफू पनि पढेर, भोलि चाहिँ उहाँलाई चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा यो अभियानमा ल्याउन सकिन्छ सकिन्न करिश्मा मानन्धरजीलाई? त्यसो उहाँ आफैले पढेर चाहिँ एउटा पब्लिकलाई चाहिँ अवेरनेस गराइराख्नु भएको छ, यो विषयमा के सोच्नु भएको छ कुलमामा गुरुजीले?
अहिले केही सोचिहालेको छैन।
हजुर।
तपाईँले एउटा नयाँ आइडिया निकाल्नुभयो, that's good.
Thank you.
तर करिश्मा मनपर्छ मलाई।
आउने वातावरण नेपाल सरकारले तय गरिदियोस्, यो कलाकारको तर्फबाट हाम्रो अनुरोध छ र यो दिमागमा पुनर्ताजगी गराउँदै आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकार पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिँदै।
मेरो त्यहाँ हेरेर कार्यक्रम हेरेर म यसो यतातिर
करिश्माजी म त्यो कुरा भन्दैछु है काम।
र कलाप्रेमी साथीहरू, आज खुसी लागेको छ। साथीहरूसँग फेरि भेटघाट हुने मौका मिलेको छ। ढिलो भयो, म अलिकति अगाडि नै आउनु पर्यो भने आज चाहिँ समय नभएको होइन। समस्या के भयो भने अलिक राति कम सुतियो, कम सुत्ने गरियो, गर्दा गर्दै आज बिहान एउटा कार्यक्रममा गएको, त्यहाँ अलिक बोल्न नसक्ने जस्तो भएर आयो, फर्केर आएँ। अनि बढी थकान भएछ र ब्लड प्रेसर लो भएछ, अनि उठ्नै नसक्ने बोल्नै नसक्ने हालतमा पुर्याएछ। त्यसपछि एकछिन तपाईँहरू यता अमरी ट्रिट गरेको बेला म उता बिबी ट्रिट गर्दै अब ठिकठाक छ, त्यस कारण भएन। अरू हिसाबले गर्दा पनि त्यो त्यस कारणले अलिकति ढिलो भयो।
जे होस्, साथीहरूसँग कहिले कुन फिल्ममा भेटौँ, कहिले कुन रूपमा भेटौँ, कहिले कुन टेलिसिरियलमा भेटौँ, अनेक कुरामा। यसपल्ट मैले एउटा क्याम्पेन गर्दैछु। यो क्याम्पेन यो वैशाखको पहिलो हप्ता भर्नाको हप्ता हुन्छ। हामी एउटा एउटा क्याम्पेन गर्न सक्छौँ एक एक समयमा। यस क्याम्पेनले ठुलो सरकारी खर्च चाहिँदैन। मैले अहिले सरकारी खर्चमा गर्न खोजेको होइन, स्वतस्फूर्त एउटा क्याम्पेन, राष्ट्रिय क्याम्पेन। यसपल्ट हरेकले विद्यार्थी भर्ना गराउने, हरेकले भर्ना गराउने भनेपछि म पनि एकजना विद्यार्थी, पढ्ने उमेर भएको, स्कुल नगएको बालिका लिएर चमार लुसार लिएर गइरहेको छु, त्यस्तो लिएर म भर्ना गर्न जान्छु। मेरो साथमा रहेका मन्त्रीहरू, सांसदहरू, प्रदेश सरकारहरू, प्रदेश सभाका सदस्यहरू, स्थानीय निकायहरू गरेर या 761वटा सरकार छन् यस देशमा। सङ्घमा एउटा, 7वटा प्रदेशमा 8वटा भए 753वटा स्थानीय तहमा सरकार छन् गरेर 761वटा सरकार छन्। 761वटा सरकार नै यसमा सरिक होला। 36,000 जसो जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि छन्, त्यति सरिक होला। केही गरौँ भन्ने भावनाका कलाकारहरू छन्, गरिआएका छन्। यो कहीँ कुन क्याम्पेन चलाएका छन्, कहीँ कुन कुन क्याम्पेन चलाएका छन्। यो एउटा थप क्याम्पेन। अनेक बिरुवाहरू हामीले रोपेका छौँ, यो एउटा बिरुवा पनि यसपल्ट हामी रोप्छौँ। यो वैशाख 5 गते एक दिन हामी भर्ना दिवसको रूपमा मान्छौँ। त्यो निजी हो भर्ना, सरकारी निजी लिएर जान्छौँ। जब हामी देश नै यस कुरामा लाग्छौँ, कति यहाँहरूले सक्नुहुन्छ, कसरी सक्नुहुन्छ, यहाँहरूले पनि भन्नुपर्ने हुन्छ आफ्नो ठाउँबाट। रेस्पोन्सिबिलिटी लिनै पर्छ भन्ने छैन, तर छिमेकको भए पनि जे भए पनि मैले भन्ने गर्छु, स्वस्थानी व्रत कथा जस्तै स्वस्थानी व्रत कथामा चाहिँ आफ्नो छोरा छ भने आफ्नो छोरा, छोरी छ भने छोरी, छैन भने दाईको छोरी, छैन भने भाइको छोरी, होइन भने छिमेकीको छोरी, भएन भने अरू कसैको छोरी लगेर भर्ना गर्न सकिन्छ। पढिरहेकोलाई पुनः भर्ना गर्ने चलन छ नि, त्यस अन्तर्गत भने होइन, यो नयाँ भर्ना गर्ने। हरेकले कुनै पढ्ने उमेरको बालबालिका भर्ना हुन नपाएर बस्नु, स्कुल नगएर बस्नु हुँदैन। अब उपरान्त बरु भर्ना गर्न खोज्नेले भर्ना गरिने विद्यार्थी बालबालिका प्राप्त नगर्नु, दुईजना तिनजनाले एउटै बालबालिका भर्ना गर्ने पर्नु बरु हुनसक्छ। तर भर्ना पाएन विद्यार्थीले, उसलाई भर्ना गर्ने कोही भएन, आमबाउमा चेतना भएन, अरूले गएर सम्झाएन, त्यो स्थिति अब हुनु हुँदैन। त्यस कारण म पनि तराईतिर हुनसक्छ कि कता हुनसक्छ विचार गर्दैछु। वैशाख 5 गते कोही न कोही बालिका भर्ना मैले पनि गर्छु, अरूलाई पनि म आग्रह गर्न चाहन्छु भर्ना गर्नु। स्वाभाविक रूपमा मैले भर्ना गर्दा सबभन्दा कम साक्षरता भएको मुसहर 21-20% मात्रै साक्षरता छ जातिबाटै। डोम 21% छ, 20% छ मुसहर, दुसार त्यस्तै 22-24% छ। सुगम ठाउँमा चेतनाको कमीले गर्दा रौतहट, महोत्तरी जस्ता ठाउँहरू माछापुच्छ्रे गाविसमा 95-96% इनरोलमेन्ट छ, तर महोत्तरी र रौतहट जस्ता ठाउँमा 32% पनि इनरोलमेन्ट हुँदैन।
चेतनाको कमी हो, अभाव होइन। घरको छेउमा स्कुल छ, तर पनि बच्चा स्कुल जाँदैन। यस कुरालाई हामी तोड्छौँ, यो अभियान चलाउँछौँ। मैले खालि एउटा उदाहरणको रूपमा भनेको, यो तपाईँहरू फिल्मबाट पनि गर्न सक्नुहुन्छ। फिल्मबाट यस्तो जागरणका मुद्दा तपाईँहरूले जागरणका कुरा अगाडि बढाउन पनि सक्नुहुन्छ। तर यो वैशाख 5 गते फिल्मबाट होइन, मैदानमा। कहिले कहिले हामी फिल्ममा खेत रोप्छौँ। यसपल्ट असारमा हामी फेरि अर्को एउटा क्याम्पेन चलाउँछौँ। साथीहरूलाई थाहा होला, भूकम्प गएपछि मैले आह्वान गरेँ, 27,276 अस्थायी आवास बनाएर हामीले एक महिनाभित्र जिम्मा लगायौँ। धेरैले धेरै ठुल्ठुला कामहरू गर्नुभएको छ, तर मैले आफूले आह्वान गरेर सङ्गठित गरेर गरेको मैले साथीहरूलाई सुनाएँ। सरकारी पैसा एक पैसा खर्च गरेर।